लभ पार्नै जान्दैन।
कोही कोहीले पारे होलान्, कोही कोहीले पार्ने। अब तल्लो घर उपल्लो घरकाले के के छन् त्यही सिक्ने। नभए
So guys, welcome back to my new video. तपाईहरु सबैजनालाई स्वागत छ मेरो युट्युबको अर्को नयाँ भिडियोमा। अहिले चाहिँ हामी यहाँ कुलामा मुख धुन आएको छौँ। फेसवास लाएर मुख धुन्छु भने आदेशले। र मिना आन्टीले कपडा धुनको लागि बाल्टीभरि कपडा कोचाएर ल्याउनु भयो। अब यो युट्युबमा आउँछ भोलि, ट्याक्क हेर्नु, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु है। ल अब मुख धुने गाइज हामीले। ल यहाँ आदेशले फेसवास लाएर मुख धुँदैछ ट्याक्क लाएर कुलाको पानीले।
राम्रो भएर केटीलाई देखाउन,
अब राम्रो भएर केटीलाई देखाउन, केटी भेट्न जान्छु भने
केटीलाई देखाइएन।
केटीलाई देखाउन हो,
केटी नै छैनन्, देखाउने
कसलाई देखाउन?
केटीलाई
केटी नै छैनन्।
केटीलाई देखाउन नै हो यसले।
देखाउन। यो भर्खर म चिराखेको छ, म चियोस् केही भयो भने फलोस् फुलोस् होइन,
फलोस् फुलोस् आदेशको, राम्रो भएर छिटो केटी पाइयोस् पारोस्।
छिटो लभ पारोस्। कोही कोहीले लभ पार्न जान्नु पारिछन् कि पारेका छैनन्, कोही कोहीले पारे होलान्,
लभ पार्नै जान्दैन का, लभ पार्नै जान्दैन।
कोही कोहीले पारे होलान्, कोही कोहीले पार्ने। अब तल्लो घर उपल्लो घरकाले के के छन् त्यही सिक्ने, नभए के अरे बोल्न जानिन्न।
अब म पनि मुख धुन्छु, म पनि त यसो खोज्नु पर्यो नि, कोही त लप त पार्नु पर्यो, राम्रो त हुनु पर्यो।
तैँले नि लभ पारोस्, दाइले लभ पार्न नजाने नि भाइले लभ पारोस्।
दाइले पारिसके अहिले लप।
हो,
ए त्यही भएर यी क्रिम लाएर हेर्नु न सेतै भयो।
अब कोही आउँछ नै त्यसले मुखले भन्नु
आदेश फेस टल्क्यो, रातो भयो फेस त। ल गाइस, अब मैले यो
के हो त्यसको नाम?
नाम के हो यसको? पोन्ड्स के हो लेखेको? एसी हो नि,
Acne clear.
Acne clear लाएर चाहिँ मुख धुँदैछु। तपाईँहरू हेर्नु सक्नुहुन्छ।
मन नबसाउँछ त्यसरी मन नबसाउनु,
मिच्ने हो अब।
मजाले मिच्न एक मिनट।
मुखमा जतासुकै निस्दैन। कहाँ आउने केटीहरू त स्वर्गै पर्नु भएको, चुल्हा अगाडि धुन आउनु पाउनु भयो।
आउनु
मुख धुने, कपडा धुने।
देउरीहरूलाई त गजब हुन्छ केटी।
खुट्टा देखाइन्छ।
अचम्मै छ त, अचम्मै छ।
गाइस मेरो फेस वास लगाए पछाडिको फेस हेर्न सक्नुहुन्छ। एउटा स्पोन्सर एड बनाउनु पर्छ क्या। ल यो सकियो, यसलाई फालिदिउँ अब। भनेर नभए अलिकति छ, अलिकति निचारेर लाउनु मिल्छ। ल यहाँ क्यानो लाखा आदेशले
पुरानो तताउनु
कुराउनी। ल गाइज कहाँबाट आयो थियो नि यो कुराउनी?
एक सानो पकाएको, तिमीहरूले खाँदा भनेर पकाएको यो पुरानो।
ए ल कुराउनी, ए मैले पकाएको कुराउनी हो हिजो अस्ति।
चिया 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 खा।
मेरो त हाम्रो चिया पाकिसकेछ, ट्याक्क चिया खाने, ठुलो बनाएको चिया दामी।
मैले बनाएको मिठो छ, खा।
ल कुराउनी बनाउने आदेश रेग्मी।
कुन भलगमा आउँदा त हेर्नु।
यो चाहिँ दिउरिने लिएर कुराउनी खान पल्केको। कस्तो छ कुराउनी?
चिनी आएन तर मिठो चाहिँ छ।
मिठो त छ। कुराउनी त चिनी नहालेको मिठो हुन्छ। खा निल हिँड्न सक्नुहुन्छ चर्तीको। ल आज हालिसकेँ यो मेरो चिया, यो मेरो कुराउनी। सो गाइज हामी चाहिँ कुस्माबाट गएर चाहिँ फर्किँदै थियौँ। यहाँ बाटोमा चाहिँ केटीचौरमा बयेर यति धेरै रहेछ, बयरको बुटो रहेछ, बयर पनि अलिअलि छ तर माथि माथि रहेछ। हामी टिप्ने कोसिस गरेको, यति धेरै छ बयर, रातो रातो छन् माथिपट्टि। माथि त्यो टिप्ने ठाउँै छैन। झोला बोकेर बयर टिप्न लाख, झोला हालेर लाने भनेर आदेशले बयर चाहिँ छैन। यता मतलब छ टिप्न सकिन्न के, उहाँ माथि माथि चाहिँ अब कसरी टिप्ने भएको।
बयरको छैन, बयर छ, टिप्न सकिएन।
अति यार काँडा बिजुला है, बयरै माथि माथि छ, कसैले टिप्न नसकेर छोडेको। अब हामीलाई पनि कहाँ सकिन्छ, झाडीभित्र नपस्छ त्यसरी।
उयो त्यो क्या
यस्तो एउटा बयर टिप्न काँडा भित्र झाङभित्र पस्छ। मिठो। यो चाहिँ केटिओ चौर एरिया हो, त्यहाँ हाम्रो बाइक छ। यो हाइड्रो पावर हो, यो यहाँबाट हाइड्रो पावर जाने बाटो, त्यहाँबाट मेन गेट त्यताबाट हो, यताबाट माथि बगैँचा जाने बाटो हो यो। यहाँ चाहिँ बयरको बुटो छ, हामीले टिप्दैछौँ। हाँसी ल्याएर छेउछेउको मस्त छाडेर काटेर अनि बल्ल त्यहाँ उहाँ त्यस्तो राम्रो बयर छ, पुग्नै सकिएन।
ल यस्तो सही छ भँगेर चाहिँ। वाउ। सो गाइज अहिले चाहिँ हामी बय टिपेर घर आइयो। अहिले ट्याक्क चिया खाँदैछौँ। ठुलाले पकाएको चिया दामी मिठो भयो। गाइज अहिले चाहिँ हामी नुहारातिर छौँ, खाजा खान आएको टक्कै यहाँ यता आदेश छ, एन्टीलाइट परेछ। अब खाजा खाने अनि फर्किनु पर्ला। यता हेर्नु पर्दो रहेछ कि यता मैले आफ्नै फेसमा हेर्छु भिडियो बनाउँदा, तर यहाँ यसमा हेर्नु पर्दो रहेछ। ल बुझेँ। ल हामीले चाहिँ अर्डर भइसक्यो, दुइटा अर्डर भयो है, अर्डर भयो नि। कस्तो फिल भइरह?
मजा मजा।
मजा भइरह, यहाँ चिसो भयो है, चिसो भयो। सो गाइज अहिले चाहिँ म घरमा छु। अब आजको भिडियो यति नै हुन्छ। भिडियो अन्तिमसम्म हेर्नुभएको छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला, गर्न नभुल्नु होला। यहाँ चाहिँ हल्का मैलो यो कहाँबाट आयो मलाई थाहा पनि छैन, भिडियोमा यस्तो देखिएर चाहिँ मलाई थाहा थिएन। आजको भिडियो यति नै हुन्छ। Thank you so much for watching. Bye bye guys.